अब बस्छ।
यसलाई मार्नुलाई बसेको म।
अनि यसलाई मारेर तँलाई के मिल्छ?
मिल्न त केही नै मिल्दैन।
अनि यसलाई यसको आमाको पेटमा अदृश्यमा परमेश्वरले बनाएको होइन, तैँले बनाएको होस् र? मेरो यीशुले बनाएको होइन यसलाई। यसलाई बनाउने को हो र तँ मार्छु भन्दैछस्?
येशू हो, येशू।
अनि यीशुको छोरीलाई तैँले मार्छु भन्न लाज लाग्दैन तँलाई? दुष्ट आत्मा, घिनित आत्मा। कस्तो भयो प्रार्थना गर्दा?
अहिले एकदमै हल्का भएको छ मलाई।
अनि
पुरै ज्यान
अब भन्नु,
पसिनै पसिना भयो, हल्का भएको छ अहिले।
पसिना पसिना भयो, हल्का भयो।
हजुर।
के नाम हो?
मेरो नाम स्वस्तिका।
कुन ठाउँ हो त्यो?
यो अहिले म बसेको ठ्याक्कै बसेको चाहिँ जुइनाभन्दा खोला पारी हो, अँधेरी हो।
त्रिशुली?
होइन, अँधेरी गाउँको नाम चाहिँ।
अँधेरी? अँधेरी होइन, त्यो जिल्ला चाहिँ के हो?
हजुर।
त्रिशुली?
मकवानपुर।
मकवानपुर त्यही त। ए चितवन।
हजुर।
ल प्रभुमा सही रहनुहोस्। के हुन्थ्यो पहिला?
मलाई चाहिँ अनि त्यो घाँटीहरू समा जस्तो, खाना खान मन नलाग्ने, गाह्रो बनाउने, अनि यो खुट्टा देब्रे खुट्टा चाहिँ काम्ने, सब पिच्छे जस्तो बन्ने, डर धेरै थियो, मलाई धेरै डर लाग्छ।
धेरै डर लाग्थ्यो, धेरै चिन्ता थियो, देब्रे खुट्टा छोटो भए जस्तो हुन्थ्यो, काम थियो। ल प्रभुले चङ्गाइ दिनुभयो एकैछिनमा। ल अब त्यो भिडियो
अहिले ज्यान एकदमै हल्का भएको छ गुरु।
कहिलेदेखि भिडियो हेरेको मेरो?
मैले भिडियो हेर्न लागेको त पहिला पहिला भर्खरै युट्युब निस्लिँदै गर्दा हेर्न लागेको, अनि अहिले चाहिँ म हेर्दै गर्छु।
कुन?
अनि एउटा आमालाई यो औँला क्यान्सरले काटिदिएको रहेछ एउटा आमाको। अनि तपाईँले प्रार्थना गर्नु हुँदै गर्दाखेरि हिँड्न नसक्ने आमा पनि हिँड्नु भएको देखेर झन् मलाई एकदमै आशा लाग्यो, अनि हजुरसँग जोडेको।
प्रभु यीशु,
प्रभु येशू,
घुँडा टेकेर, प्रभु यीशु,
प्रभु येशू,
म तपाईँको छोरी हो,
म तपाईँको छोरी हो,
म तपाईँको आराधना गर्छु।
म तपाईँको आराधना गर्छु।
मृत्युमाथि
मृत्युमाथि
तपाईँले जीवन लिएर आउनुभएको छ मलाई बचाउन।
तपाईँले जीवन लिएर आउनुभएको छ मलाई बचाउनु प्रभु।
आउनुहोस्, मेरो जिन्दगीलाई लिनुहोस् अनि छुटकारा दिइसक्नुभयो, धन्यवाद दिन्छु।
आउनुहोस् प्रभु, मेरो जीवनलाई लिनुहोस्। तपाईँले छुटकारा दिइसक्नु भएको छ, धन्यवाद प्रभु येशू।
तपाईँको नाउँको स्तुति गर्छु,
तपाईँको नाउँको स्तुति गर्छु प्रभु,
धन्यवाद यीशु।
धन्यवाद येशू।
मलाई तपाईँले प्रेम गर्नुहुन्छ, आज मलाई तपाईँले आफ्नो अभिषेकी जन्ममा जोड्नुभयो।
प्रभु तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले आफ्नो अभिषेक जन्ममा प्रभु मलाई जोड्नु भएको छ। मलाई प्रभुलाई
तपाईँले मलाई बचाउनुहुन्छ, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मलाई स्वर्ग लानुहुन्छ। कुनै पनि शत्रु, दुष्ट, गरिबीले मलाई अब छुने छैन।
प्रभु तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मलाई बचाउनुहुन्छ, अनि तपाईँले मलाई स्वर्ग लानुहुन्छ। कुनै पनि गरिबी, कुनै पनि दुष्टले मलाई अब छुनु छैन प्रभु।
तपाईँ मेरो शिर हुनुहुन्छ,
तपाईँ मेरो शिर हुनुहुन्छ,
मेरो गोठालो हुनुहुन्छ।
मेरो गोठालो हुनुहुन्छ प्रभु।
मलाई तपाईँले स्वर्गको हात बढाएर आशिष दिनुहुँदैछ।
मलाई तपाईँले तपाईँको स्वर्गको हातबाट आशिष दिनुहुन्छ
म तपाईँलाई धन्यवाद दिन्छु। मसँग बोल्नुहोस्।
प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ मसँग बोल्नुहोस्
तपाईँ येशु ख्रीष्टको पवित्र उच्च नाउँमा,
पवित्र येशूको नाममा, आमेन।
आमेन, आमेन। क्यारे कति वर्ष भयो त बसेको?
16 वर्षदेखि बसेको
16 वर्षदेखि बसेको। वाह। अनि यसलाई के के गर्न लगाइस्?
यसलाई मैले मार्न खोजेको।
अनि तँलाई मैले मृत्युको आत्मा त भनिसकेँ त, अनि तेरो आत्मा हत्याको आत्मा त अब हेर्न कस्तो खत्तम हुन्छस्।
यो खालि येशू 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 भन्दै जान्छ यो चर्चमा। यो
अनि त चाहिँ को होस् नि? यीशुको सामने त चाहिँ को होस् नि?
म त कोही होइन येशूको सामु त।
अनि हावा पम्चर भयो, दुष्ट आत्मा बोल्छस्। तँलाई बोल्ने अधिकार कसले दियो? कोसँग यो बोल्दैछ अहिले? त कोसँग यो बहिनी कोसँग जोडेको छ भिडियो कलमा, थाहा छैन तँलाई?
त्यही भएर त म त अब यो छुटकारा हुन्छ, मलाई सताउनु पाउँदैन मलाई।
यसले कसको भिडियो हेरेर कोसँग जोडेर बोलेकी हो?
प्रभुको दास,
क्या रे?
प्रभुको दास।
अनि तँलाई डर लाग्दैन? उसले त मेरो भिडियो हेरेर अहिले वाट्सएपमा यसले फोन गरेकी त तेरो योजना यसमा भएको भए त तेरो योजनामा यो आइहाल्थ्यो नि। यो यीशुको योजनामा भएर अभिषेकी जनसँग जुटा जोडिदिनु भएको यीशुले बचाउनको लागि। अब के गर्छस् भनेको? छिटो बोल। तेरो हावा पम्चर भयो, नाटक गर्छस् दुष्ट आत्मा। छोड्दे भन्दैछु, छोड्दे भनेको सुन्दैनस्? होइन त कति ठुलो र महान नाम गर्दैछस् तैँले, मै हुँ भन्छस् त। अब जलिस् त, अब हेर है कसरी जल्दैछस्। मैले तँलाई के भने? म त्यो अगमवक्ता हो, तँलाई मैले नर्कमा फाल्ने अधिकार स्वर्गबाट पाएको छु, कलवरी क्रुसबाट। तँलाई नर्कमा फाल्ने अधिकार थाहा छैन? तँलाई म नर्कको पत्तालमा बन्द गरिदिन्छु। किन बोलेको बुझ्दैनस् भनेको? छोड्दै छोड्दैनस्? ठस, पुरा डाउन हुनुपर्छ। फेरि हो जा, डाउन हो जा भन्दैछु मैले। अब त खडा हुने छैनस्। ठस, तेरो आत्मा हत्याको आत्मा नष्ट हुँदैछ। तेरो प्लान योजनाहरूलाई परमेश्वरको आत्माले तोड्नु हुँदैछ। तेरो पर्खालहरूलाई आज त्यहाँ भत्काइनेछ। अब स्वर्गलाई म आज्ञा गर्दछु, येशू नासरीतका ओहो हो हो हो, स्वर्गदूतहरू त्यो ठाउँमा उत्रिनुहोस्, स्वर्गदूतहरू त्यो ठाउँमा जानुहोस्, यीशुका स्वर्गदूतहरू त्यहाँ जानुहोस्, स्वर्गले पक्रिनुहोस् यसलाई, स्वर्गदूतहरूले पक्रिनुहोस्। यसले यीशुलाई विश्वास गरेकी छे, यीशुलाई प्रभु भनेकी छे, त को होस् भनेको? किन बस्छस् त्यसमा?
यसलाई मार्छु भनेर कतिचोटि मैले कोसिस गरिसकेँ, तर सक्दै सक्दैन। यो रात दिन समस्या गर्छ।
फायर,
अठा अठा
फायर, जीसस। छोड्दे भनेको, छोड भन्दैछु तँलाई मैले यीशुको नाममा आज्ञा गरे सुन्दैनस्? डाउन हो भन्दैछ अहिले, या गर्दैछ, फेरि हो, डाउन हो तुरुन्त।
तँलाई मैले के भने? येशु ख्रीष्टको नाममा आज्ञा गरेँ कि गरिनँ? छोड भन्दैछु, छोड्दे भनेको। आत्मा हत्याको आत्मा, मृत्युको आत्मा निकाल हुन्छ त्यहाँ राखेर। ओइ मृत्युको आत्मा, ओइ आत्मा हत्याको आत्मा, ओइ डरको आत्मा, कहिलेदेखि पसेको यसमा? कति भयो? परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, महान हुनुहुन्छ, विजय दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरको विजयमा तपाईँहरू आउनुहोस्, परमेश्वरको शक्तिमा तपाईँहरू आउनुहोस्। परमेश्वर आत्मा हुनुहुन्छ, आत्मामा आउनुहोस्। आत्माबाट जीवन, आत्माबाट विजय, आत्माबाट उद्धार मुक्ति, आत्माबाट अनन्त जीवन तपाईँलाई मिल्नेछ। भिडियो कलमा, अनलाइनमा जिउँदो छुटकारा, जिउँदो चङ्गाई, उद्धार मुक्ति। हेर्नुहोस् त, आज कैयौँ मानिसले, हजारौँ मानिसले आशिष पाउँछन्, किनकि येशू जिउँदो हुनुहुन्छ। र तपाईँप्रति विश्वास गरेको येशू ख्रीष्टले अधिकार दिएको छ त किन तैँले मानिसलाई भरमाएर एक कोरो बनाएर तँलाई थाहा छैन वचन? तेरो नर्कको ढोकाहरू बन्द भएको छ। यीशुले आज मण्डलीलाई हतियार बनाउनु भएको छ। यीशुले मण्डलीलाई तलवार बनाउनु भएको छ। यीशुले मण्डलीलाई आगो बनाउनु भएको छ। यीशु मण्डलीको शिर हुनुहुन्छ, चट्टान हुनुहुन्छ। तँलाई थाहा छैन? किन आइस योसँग? किन आइस भनेको?
परमेश्वरमा बढ्न खोज्छु। यो परमेश्वरमा बढ्न खोज्छु।
अनि यो त परमेश्वरको सन्तान सृष्टि हो, बढ्न खोजिहाल्छन् नि। अनि तँलाई चाहिँ के को जलेको नि? तैँले नबढ भने पनि बढ्छ नि, उसले यीशु पाकिछे।
म बढ्न दिन्न यसलाई।
किन किन बढ्नु दिन्नस्? तेरो घन्टीहरूलाई अब म नासरीत यीशुको नाममा तोड्दछु, टङ्गी फुटाउँछु। तैँले मानिसलाई भरमाउँछस्? तेरो दिमाग कुचल्ने अधिकार मलाई यीशुले दिएको छ। तँलाई नर्कमा फ्याँक्ने अधिकार पनि मलाई यीशुले दिएको छ। तेरो नर्कबाट मलाई निकालेर मलाई अधिकार दिएको छ। ओ जिजस, जिजस, नाटक गर्दैछस्? लुसिफर भन्न लाज लागेन तँलाई अहिले? जिजस, टच। येशू, तपाईँप्रति विश्वास गरेको यो भित्रको खराब, यो भित्रको बन्धन, यो भित्रको टुटेको जिन्दगी, ओ रिबा खराबा सन्थोरी ला राबा बाबा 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 टच। ओहो खराबा बाबा बाबा, येशूको रगतमा विजय छ, येशूको रगतमा विजय छ। के अरे कति वर्ष भयो त बसेको?
16 वर्षदेखि बसेको।
16 वर्षदेखि बसेको। वाह। अनि यसलाई के के गर्न लगाइस्?
यसलाई मैले मार्न खोजेको।
अनि तँलाई मैले मृत्युको आत्मा त भनिसकेँ त, अनि तेरो आत्मा हत्याको आत्मा त अब हेर्न कस्तो खत्तम हुन्छस्। तपाईँप्रति विश्वास गरेको येशु ख्रीष्टले अधिकार दिएको छ त किन तैँले मानिसलाई भरमाएर एक कोरो बनाएर तँलाई थाहा छैन वचन? तेरो नर्कको ढोकाहरू बन्द भएको छ। यीशुले आज मण्डलीलाई हतियार बनाउनु भएको छ। यीशुले मण्डलीलाई तलवार बनाउनु भएको छ। यीशुले मण्डलीलाई आगो बनाउनु भएको छ। यीशु मण्डलीको शिर हुनुहुन्छ, चट्टान हुनुहुन्छ। तँलाई थाहा छैन? किन आइस योसँग? किन आइस भनेको?
परमेश्वरमा बढ्न खोज्छु। यो परमेश्वरमा बढ्न खोज्छु।
अनि यो त परमेश्वरको सन्तान सृष्टि हो, बढ्न खोजिहाल्छन् नि। अनि तँलाई चाहिँ के को जलेको नि? तैँले नबढ भने पनि बढ्छ नि, उसले यीशु पाकिछे।
म पढ्न दिन्न यसलाई।
किन किन पढ्नु दिन्नस्? तेरो घन्टीहरूलाई अब म नासरी यीशुको नाममा तोड्दछु, टङ्गी फुटाउँछु। तैँले मानिसलाई भरमाउँछस्? तेरो दिमाग कुचल्ने अधिकार मलाई यीशुले दिएको छ। तँलाई नर्कमा फ्याँक्ने अधिकार पनि मलाई यीशुले दिएको छ। तेरो नर्कबाट मलाई निकालेर मलाई अधिकार दिएको छ। ओ जिजस, जिजस, नाटक गर्दैछस्? लुसिफर भन्न लाज लागेन तँलाई अहिले? जिजस, टच। येशू, तपाईप्रति विश्वास गरेको यो भित्रको खराब, यो भित्रको बन्धन, यो भित्रको टुटेको जिन्दगी, ओ रिबा खराबा सन्थोरी ला राबा बाबा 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 टच। ओहो खराबा बाबा बाबा, येशूको रगतमा विजय छ, येशूको रगतमा विजय।